पार्टीलाई उहाँले अपोजिसन पार्टीको
उहाँले एउटा अपोजिसन पार्टी दोस्रो नम्बरको पार्टी बनाउनमा उहाँ सफल हुनुभयो।
बनाउनमा उहाँ सफल त्यो उहाँको नेतृत्वको खूबी, त्यो उहाँको साहसको खूबी, त्यो उहाँका साहसका कथाहरू हामीले डाक्टर बीपीको साहसका कथा, गणेशमाजीको साहसका कथा सुन्यौँ।
त्यो उहाँको नेतृत्वको खुबी, त्यो उहाँको साहसको खुबी, उहाँका साहसका कथाहरू, डाक्टर बीपीको साहसका कथा, गणेशमाजीको साहसका कथा सुन्नुभयो।
भरत शमशेरजीको पनि साहसको कथा मैले त्यो बेलामा सानो उमेरमा हुँदाका साथ
भरत शमशेरजीको पनि साहसको कथा मैले त्यो बेलामा सानो उमेरमा हुँदाका साथै
र वास्तवमा भरत शमशेरजी
र वास्तवमा भरत शमशेरजी अपोजिसन पार्टीको नेता भएर पनि 2017 साल जब
अपोजिसन पार्टीको नेता भएर पनि 2017 सालको साल जब गाईगुई चल्न थाल्यो, राजाले यो सरकारलाई अपदस्थ गराउँदैछ, के गर्दैछ?
गाईगुई चल्न थाल्यो, राजाले यो सरकारलाई अपदस्थ गराउँदैछ, के गर्दैछ?
भरत शमशेरले बीपीलाई भन्नुभयो,
भरत शमशेरले बीपीलाई भन्नुभयो, बीपी तपाईँको पार्टीले त कतिले बगावत गर्लान्, के के धोका देलान्, त्यो अवस्था आयो भनेदेखि तपाईँलाई चाहिने भोट मेरो पार्टीलाई त्यति बेला एउटा कुरो भरत शमशेर त्यति बेला भन्नु।
तपाईँको पार्टीले त कतिले बगावत गर्ला, के के धोका देला, त्यो अवस्था आयो भनेदेखि तपाईँलाई चाहिने भोट मेरो पार्टीलाई एउटा कुरो भरत शमशेरले भन्नुभयो। अर्को कुरा चाहिने के पनि अवस्थामा पुग्यो भने, भरत शमशेर अवस्थामा पुग्यो भने
अर्को कुरा चाहिने के पनि काङ्ग्रेसमा मिलाउन पनि उहाँले चाहनु, भरत शमशेर काङ्ग्रेसमा मिलाउन पनि उहाँले चाहनु।
यद्यपि गोर्खा परिषदमा त्यहाँ दुई थरी गोर्खा परिषदमा त्यहाँ दुई थरी थियो,
यद्यपि एक थरी काङ्ग्रेससँग नजिक हुन चाहने, एक थरी काङ्ग्रेससँग नजिक हुन चाहने, एक थरी राजा काङ्ग्रेससँग नजिक र हुन चाहिँ नि काङ्ग्रेससँग नजिक भएर काङ्ग्रेसमै गोर्खा परिषदलाई मिलाउन पनि उहाँ तयार होइन, तर बीपीले के भन्नुभयो भने होइन, अपोजिसन चाहिन्छ, तपाईँ अपोजिसनमै रहनुहोस्, अपोजिसनमै बसेर तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुहोस् भनेर बीपीले चाहिँ भन्नु।
र हुन चाहिँ नि काङ्ग्रेससँग नजिक भएर काङ्ग्रेसमै गोर्खा परिषदलाई मिलाउन पनि उहाँ तयार हुनुभयो। तर बीपीले के भन्नुभयो भने होइन, अपोजिसन चाहिन्छ, तपाईँ अपोजिसनमै रहनुहोस्, अपोजिसनमै बसेर तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुहोस् भनेर बीपीले चाहिँ भन्नुभयो त्यसपछि यो भरत शमशेरको अर्को पनि मैले चाहिँ सुनेँ, 18 सालमा नेपाली काङ्ग्रेसले रेजिस्टेन्स मुभमेन्ट गरिरहेको थियो, सशस्त्र विद्रोह राजाको पञ्चायती शासनको खिलाफ।
यसपछि यो भरत शमशेरको अर्को पनि मैले सुने, 18 सालमा नेपाली काङ्ग्रेसले रेजिस्टेन्स मुभमेन्ट गरिरहेको थियो सशस्त्र विद्रोह, राजाको पञ्चायती शासनको खिलाफ।
अब एक दिन कलकत्ताबाट बागडोग्रा प्लेन जाँदै थियो, त्यहाँदेखि इमर्जेन्सी खबर एउटा पठाउनै पर्यो, इमर्जेन्सी खबर नै पर्यो, इमर्जेन्सी गर्ने प्लेन त उडिसक्नु प्लेनले चक्का घुमाइसक्नु लागेछ।
अब एक दिन कलकत्ताबाट बागडोग्रा प्लेन जाँदै थियो, त्यहाँदेखि इमर्जेन्सी खबर एउटा पठाउनै पर्यो। जाँदा जाँदा मेसेज पठाउनै सक्नु लागेछ, जाँदा जाँदै प्लेन त उडिसक्नु लागेछ, प्लेनले चक्का घुमाइसक्यो।
भरत शमशेरजी दौडेर एयरपोर्टमा ग्राउन्ड प्लेनको अगाडि गएर उभिएर त्यहाँ रोकेर प्लेन रोकेर आफ्नो मेसेज
भरत शमशेरजी दौडेर एयरपोर्टमा ग्राउन्ड प्लेनको अगाडि गएर उभिएर त्यहाँ रोकेर प्लेन रोकेर आफ्नो मेसेज
उड्न लागेको प्लेन पङ्खा उडाइसकेको प्लेनलाई पनि भरत शमशेरजीको एउटा धेरै साहसहरू, धेरै चाहिँ आँट उहाँको शौर्य, वीरता, त्यसको कथा मैले केटाकेटी बेलामा सुनेँ।
उड्न लागेको प्लेन पङ्खा उडाइसकेको प्लेनलाई पनि भरत शमशेरजीको त्यो चाहिँ एउटा धेरै साहसहरू, धेरै चाहिँ आँट, उहाँको शौर्य, वीरता, त्यसको कथा मैले केटाकेटीदेखि बेलाबाट सुनेँ।
र अहिले डाक्टर साहबले बाबु भट्टराईजीले भन्नुभयो, उहाँले चाहिँ एउटा पुस्तिका निकाल्नुभयो, हामीले पढ्यौँ यहाँ।
र अहिले डाक्टर साहबले बाबु भट्टराईजीले भन्नुभयो, उहाँले पनि एउटा पुस्तिका निकाल्नुभयो, हामीले पढ्यौँ यहाँ।
उहाँले सिधा भन्नुभयो, यो राजा सामन्तहरू कसको आडमा हुन् भने यो ईश्वरका, भनेपछि यो ईश्वर पनि हुँदैन, यो राजा के हुँदैन, उहाँको कुरा थियो।
उहाँले सिधा भन्नुभयो, यो राजा सामन्तहरू कसको आडमा हुन् भने यो ईश्वरका, भनेपछि यो ईश्वर पनि हुँदैन, यो राजा के उहाँको कुरा थियो।
ईश्वर पनि हुँदैन, राजा पनि हुँदैन। कसलाई मान्ने हामी मान्छे हामीले हो संसार, मान्छेलाई मान्ने हामीलाई कुरा हो संसार, मान्छे नै कोही अरू ठुलो छैन, मान्छेभन्दा ठुलो अरू कोही पनि छैन, त्यो कुरा उहाँले भन्नुभयो।
ईश्वर पनि हुँदैन, राजा पनि हुँदैन। हामी मान्छे हामीले हो, सबैभन्दा ठुलो कुरा हो संसारमा, कोही अरू ठुलो छैन, मान्छेभन्दा ठुलो अरू कोही पनि छैन।
र सुरुमा गोर्खा परिषदको ब्याकग्राउन्ड हुँदै हुँदै आएर एउटा दक्षिणपन्थी पार्टी उहाँ साँच्चीकै एउटा चाहिँ समाजवादी, उसमा चाहिँ उहाँको चाहिँ संस्कार नै विद्रोही भएको हुनाले, न्यायको पक्षमा लड्ने भएको, संस्कार नै उहाँको मानसिकता नै चाहिँ एउटा चाहिँ अन्यायको विरुद्धमा सङ्घर्ष गर्ने, त्यो भएको हुनाले उहाँ गरिब विपन्न गरिबको पक्षमा चाहिँ उहाँ सबभन्दा प्रखर रूपमा, उहाँ सबभन्दा प्रखर रूपमा र 2017 सालपछि त उहाँले पुरै आफ्नो पार्टीलाई नेपाली काङ्ग्रेसमा विलय गराएर र नेपाली काङ्ग्रेसको प्रत्येक यो चाहिँ आन्दोलनमा उहाँको पुरा ठुलो योगदान रह्यो र ठुलो योगदान उहाँले चाहिँ दिनुभयो र ठुलो योगदान रेग्लो लोकतान्त्रिक आन्दोलनमा र यो परिवर्तनको उसमा पछि परिवारको विरुद्धका सङ्घर्षमा 26 सालको ताका त्यो बेलामा हामी 26 साल पछिको बेलामा हामी
त्यो कुरा उहाँले भन्नुभयो। र सुरुमा गोर्खा परिषदको ब्याकग्राउन्ड हुँदै हुँदै आएर एउटा दक्षिणपन्थी पार्टीको ब्याकग्राउन्ड हुँदै आएर उहाँ साँच्चीकै एउटा चाहिँ समाजवादी, उसमा चाहिँ उहाँको चाहिँ संस्कार नै विद्रोही भएको हुनाले, संस्कार नै पक्षमा लड्ने भएको हुनाले, संस्कार नै उहाँको उहाँको मानसिकता नै चाहिँ एउटा चाहिँ अन्यायको विरुद्धमा सङ्घर्ष गर्ने, त्यो भएको हुनाले उहाँ गरिब विपन्न दुखी गरिबको पक्षमा चाहिँ भरत शमशेरजी चाहिँ भरत शमशेरजी चाहिँ 2017 र 2017 सालपछि त उहाँले पुरै आफ्नो पार्टीलाई नेपाली काङ्ग्रेसमा विलय गराएर र नेपाली काङ्ग्रेसको प्रत्येक त्यो चाहिँ आन्दोलनमा उहाँको पुरा ठुलो योगदान र उहाँले चाहिँ दिनुभयो। र रेग्लो लोकतान्त्रिक आन्दोलनमा यो परिवर्तनको उसमा पछि परिवारको विरुद्धका सङ्घर्षमा 26 सालको ताका त्यो बेलामा 26 साल पछिको बेलामा
सँगै पनि गयौँ। भरत शमशेरजी र म हामी साथीहरू यहाँदेखिको गोर्खा हुँदै पोखरा हुँदै गोर्खा हुँदै
सँगै पनि गयौँ भरत शमशेरजी र म हामी साथीहरू यहाँदेखिको गोर्खा हुँदै पोखरा